Hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर म तपाईहरुसँग उपस्थित भइसकेको छु। आज चाहिँ देख्दै हुनुहुन्छ म नयाँ ठाउँमा छु। म चाहिँ नि धेरै पछि नयाँ ठाउँ भन्दा नि म आफ्नो कार्यकक्षमा चाहिँ आज धेरै दिन पछाडि आइसकेको छु। यो चाहिँ मेरो अफिस हो होइन। म अफिसमा चाहिँ आज आइरहेको छु। आजबाट चाहिँ नि हाम्रो अफिसियल्ली रूपमा चाहिँ नि फ्याक्ट्री पनि ओपनिङ हुने दिन छ। यो सिजनको सुरुवातको दिन आज चाहिँ हामी गर्न लागिरहेका छौँ र भाइहरूले भित्र तयारी अरूतिर गर्दैछ। म चाहिँ यहाँ अफिसमा चाहिँ आएर अफिस खोलेर कम्प्युटर खोलेर यसो पूजासुजा गरिसकेर चाहिँ अफिसको पूजाहरू गरिसकेर चाहिँ म अब यहाँनिर सुरु गरिसकेको छु। र आजको दिन चाहिँ यहीँ आजको दिनको यो भ्लग चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु होइन। हेरेर इन्जोय गर्नु होला। Let's enjoy guys. अब अफिसमा कामहरू सुरु भइसकिसक्यो होइन, भन्नाले अब सुरुवात भयो भनौँ न आजलाई। धेरै दिन पछाडि आज कम्प्युटर पनि खोलियो, काम कुराहरू लथालिङ्ग छ सब कुराहरू। अब सुरुवात ठ्याक्क गर्न लागेको। यो त्यताको ल्यापटप भाइ त्यहाँको उयो यहाँ छ है, त्यो पानी कसले खोलेर? ए सो हामी चाहिँ अब यो सिजनको लागि चाहिँ अब हामी तयारीमा लागिसकेका छौँ होइन। अब हामी के गर्छौँ, यो सिजनलाई चाहिँ नि ग्रान्ड बनाउनको लागि चाहिँ आजबाट हामी फ्याक्ट्रीलाई चाहिँ नि यसो पूजासुजा गरेर साइड गर्नेवाला छौँ। मौसम चाहिँ एकदम चिसो चिसो छ, हावा चलिरहेको अवस्था। तर जे होस् राम्रो छ, जाडो भयो। अब अफिसबाट निस्केको भाइहरूले चाहिँ सरसफाइ गर्दैछ होइन। र अब यो सिजनको चाहिँ हामीले सुरु गर्न आँटेको चाहिँ अब बेला पनि हुन आँट्यो नि त। लगभग हामी रेडी गरेर राखेर भनेर चाहिँ भोलि पर्सि ठ्याक्कै चियाहरू आएपछि चाहिँ सजिलो हुन्छ क्या। त्यही भएर चाहिँ हामीले बेलैमा रेडी गरेर राख्नु लागेको हो। सब कुरा तयारी अवस्थामा। ल गाइज, फाइनल्ली चाहिँ हामीले पूजा पनि सक्यौँ र सबै मेसिनहरूलाई चाहिँ आज सुरुवात गरिसकेका छौँ हामीले होइन। मेसिनहरू चल्ने क्रम जारी छ, एकदमै चलिरहेछ ड्रायरहरू पनि। ल आजबाट चाहिँ हामीले विधिवत रूपमा चाहिँ शुभारम्भ गऱ्यौँ यो सिजनको पहिलो। आज चाहिँ राम्रो होस्, सबैजना विश्वकर्मा भगवान्ले सबैजनालाई चाहिँ नि एकदम सफल उयो होस्। हामीले सबै एकदम विश्वकर्मा भगवान्ले चाहिँ हामीलाई साथ दिनुहुन्छ, उहाँहरूको आशीर्वाद हामीलाई सधैँ चाहिन्छ। सो हामीले चाहिँ उद्घाटन भनेको आज साइद गरिसक्यो है त गाइस। ल फाइनली चाहिँ पूजा पनि सकिसकेको छ। पूजा सकेर म पनि आइसकेँ रुममा। सबै अब यता पूजा सरेर सब मेसिनहरू चलाएर एक चरणको टक्कसँगले सकेर अब बस्यो। हावा कस्तो दामी चलिरहेको छ, तर एकदम चिसो छ, ठन्डा ठन्डा मौसम, कुल कुल यस्तो छ गाइस। अब चाहिँ अलिअलि कामहरू बाँकी छ, अब त्यता गर्नुपर्ने छ। अब अर्ग्यानिक खाना सुरु हुन आँट्यो बिहानको। सुमनको कपाल पनि लामो भएछ, आज यसको गिड्ने कार्यक्रम गरौँ। आजबाट म्यानेजर साहब पनि ड्युटीमा आउनु भएको छ, खदा सदा लाएर होइन। सबजना चाहिँ अब आजबाट ल धन्यवाद तिमीलाई, धेरै धेरै धन्यवाद छ। देखियो होला दाल यो टाक्क। अब लन्च सुरु भयो। खायो त्यसले? यसले त अझै खाँदैछ। पुरा डम्बर जस्तो भयो त भुँडी त। के हो? के भएर खाएको त्यो? पानीहरू साइड लगाइदियो। खान्छ कि बा? ल अब चाहिँ चुलो बनाउने काम सुरु भइसकेको छ भाइहरूले। अब दाउराहरू पनि लगभग लगभग पुग्न पुग्न लागिसकेको छ। अब दाउरा अलिअलि बाँकी छ। अब दाउराहरू पनि पुगेपछि चाहिँ लगभग सुरु हुन्छ भनौँ न। अहिलेसम्म अब त्यस्तो चिया त आइहालेको छैन, आएपछि सुरु हुन्छ। खगेन सरै उहाँ चाहिँ उहाँको घरमा म आइसकेको छु होइन। विरक्त लागेर अल्छी लाग्यो। दिन कति नराम्रो नि, नरमाइलो, कसम चिसो होइन।
चिसो चिसो हुन्छ।
उहाँकोमा अब आएको यहाँ चिया खान पाइन्छ भनेर होइन। चिया पाक्ने सुरसारै छैन गाइज, अब यहाँ समस्या छ।
तर पनि चिया त खाइन्छ आफै पकाएर भए पनि। यहाँ के छ हौ खदान सर? अनि नवीन गइसक्यो युरोप, युकेवाला के छ हालखबर?
अहिले ठिकै छ।
उहाँ चाहिँ हाम्रो एकदम परम प्रिय मित्र खगेन्द्र पौडेल हुनुहुन्छ होइन। उहाँ चाहिँ हेर्दा मात्रै यस्तो हो, उहाँको छोराहरू चाहिँ युरोप र युके मात्रै छ है सबैजना। साधारण जीवन उच्च विचारका मान्छे हुनुहुन्छ उहाँ चाहिँ। नेता पनि हो हाम्रो गाउँको, ठुलो मान्छे हो हाम्रो गाउँ। अर्को नेता पनि आउँदैछ अरे, पर्खिँदैछु।
पोखरी आइपुग्यो भन्थ्यो।
त्यसै भन्थ्यो मलाई पनि।
फिकल गयो नि।
अर्को नेता पनि आइपुग्यो यहाँ।
फिकल गयो।
दुई नेता भेट भयो।
गयो र त हेर त।
सरकार सत्तामा रहेका यी सत्ताधारी दुई पार्टीका नेताहरू भेला भए एक्कासी झ्याप्प लाएर।
हेर न।
गठबन्धन हो नि त।
गठबन्धन ए अँ त्यही भन्न नआएको क्या, म सत्ताधारी भनेको गठबन्धन भन्ने आएन। ए। ल लैजा लैजा ल, अब रात पर्न आँटिसक्यो अब। ल अब चाहिँ हामी आजको काम कुरो चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यस्तै यस्तै छ। ल ल लैजा लैजा माथि। टन्नै अगाएको छ। त्यसको डोरी किन छोडेको त्यसलाई? चर्ने चर्ने खानु खोज्यो भने चाहिँ चर्ने। कुखुराहरू चाहिँ खै त? हँ, त्यहाँ छ र भाइ, हेर हेर। लैजालाई छ। ल अब आज चाहिँ यसरी नै दिन बित्यो होइन। खास कुरा चाहिँ के के दिएको यिनीहरूलाई? खोइ अरू अरू चाहिँ खै त? अँ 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 पत्ता खानु खोज्दैछ क्या तिनीहरू। यो दुइटा किन लडेको? हरिश अझ हा ल लडेर गयो। कुखुराले हेर, कुखुराले जम्मै खायो तेरो त्योहरू। ए बारी जति बस कुखुरा जति सबै कुखुरा। कुखुरा किन नपसेको हेर, उ त्यहाँ हेर कुखुराहरू कहाँ रहेछ? ऊ तल पनि कराउँदैछ। बोला बोला छिटो बोला, रात परिसक्यो। कहाँ गएको त्यो कुखुरा? यो कुखुराहरू पनि रात परेको पनि थाहा हुँदैन यिनीहरूलाई, मतलब छैन यिनीहरूलाई, केही वास्ता छैन। कस्तो कस्तो छ है नि। तिमीहरूले यो बिहान कति बेला छोडेको?
बिहानै।
अनि किन यो पस्न नखोजेको भाइ यिनीहरू?
दुध ल्याउने साथ छोडेको।
6 बजिसक्यो त। दुध आज अलिक कम्ती ल्याएको थियो किन?
आज कम्ती कम्ती हो।
हिजो?
हिजो पनि त्यति नै हो।
कसले दिएको?
सीतामा।
अनि किन कम्ती? आज चिया खानु पनि पुगेन त अनि। 1 2 3 4 5 6 7 8वटा। यो के को लागि हो यो? ए रात परिसक्यो यार। खोर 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 खोर। र त नि भैँसीलाई पनि भैँसीलाई के हाल्दिस् भाइ? ओइ भैँसीलाई के हाल्दिस् भनेको? हँ?
कुसौरो हालिदिस्। अब भोलि बिहानलाई के दिने त?
अब फेरि कुसाउरो अनि
अब भोलि बिहान त तल जानुपर्छ होला तल्लो बारीमा।
घाँस लिनु।
अँ, सचिन दादालाई लगेर जानु, अनि तल गएर टन्न ल्याउनुपर्छ भोलि। इस्कुसमा पानी हाल्ने कि के गर्छस् है? इस्कुसमा पानी हाल्नुपर्ने। अब इस्कुस त छैन के, जम्मै खाइहालेछ। हाल्नु त अनि हाल, त्यसको लगेर जा त्यो झिरझिरे खै। अब विशाल घरको चुच्चो त अनि खतरा देख्दो रहेछ त। के के हौ? हाम्रो फुलबारीमा पानी कति हाल्दैछ केटा हो? खोइ त फुल त अब यो अलिअलि यो वाला चाहिँ राम्रै भयो जस्तो। गोदावरी जति सबै खाइहाल्यो बाख्राले। यो चाहिँ राम्रो फुलेछ एउटा चाहिँ, गुराँस गुराँस जस्तो पनि देखिन्छ। त बालेन हालखबर?
हजुर।
के हुँदैछ हालखबर?
हालखबर एकदम ठिकठाक।
अँ, भात पाको?
हजुर, पाक्दैछ।
ए अँ, पुरा अर्ग्यानिक तरिकाले पाक्दैछ होइन त?
हजुर, चुल्हामा टक्क आगो बालिएको छ होइन।
अँ।
अब ग्यासमा पकायो भन्दा त चुल्हामा पकाएको रमाइलो हुन्छ नि त।
ए अँ।
मिठो पनि, स्वादिष्ट।
ए अँ।
टक्कसँगले जिब्रो पड्काउने।
के के सब्जी आजको? आज सब्जीको बारेमा भन् त, आज के सब्जी भयो होला?
आजको सब्जी भनेको चाहिँ अब तपाईँहरूले नै ल्याउनु भएको रहेछ उताबाट होइन, त्यो के भन्छ?
बोनलेस मासु, हड्डी बिनाको।
बोनलेस मासु अनि अर्को हड्डी बिनाको, अनि त्यसमा मिक्स पट्याटो।
अँ। अँ, मिक्स पोट्याटो आज त्यही खान्छ होइन त?
आजको त्यही छ।
ल ठिक छ, अब आज त्यही खान्छौँ। ल गाइज, यसको साथसाथै आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिनसँगै अर्को नयाँ भिडियो लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, बाई बाई, नमस्कार।